तिमीले?
केही पनि होइन।
अनि खाना किन फ्याँक्न लागेको त? कसले ल्याइदिएको खाना?
आमाले ल्याइदिनु भएको।
अनि आमाले खाना खाना ल्याउनु भएको कि फाल्न ल्याउनु भएको?
मलाई खानै मन लागेन अनि।
ए, खान मन लागेन? होटलमा गएर टन्न मोमो खाएर आएपछि कहाँ खान मन लाग्छ त घरको खाना? तिमीले होटलमा मोमो खाएको मैले देखेको थिएँ। म पसलमा पहिले आएको थिएँ, तिमीलाई नदेखेपछि म तिमीलाई खोज्न गएको थिएँ। अनि खोज्दै जाँदा मैले तिमीलाई होटलमा देखेँ। मलाई तिम्रो यो पारा ठिक लागेन। तिमी जे गर्दैछौ गलत गर्दैछौ।
म यहाँ आएको कुरा मेरो आमा र दाइले देख्नुभयो भने मार्नुहुन्छ। भाउजू, किन डराउनु भएको भाउजू?
म त आफ्नै सुरमा थिएँ, त्यही भएर डराएँ नानी।
अनि भाउजू, हजुरको अवस्था के कस्तो छ? चेकअप त गराइराख्नु भएको छ नि?
कहाँ चेकअप गर्नु र नानी, पैसा नभएर खान त पाएको छैन।
अनि पैसा नभएपछि त मलाई खबर गर्नु पर्थ्यो नि, मैले दिइहाल्थेँ नि। लिनुहोस्।
पर्दैन नानी, फेरि तपाईँले कहाँबाट ल्याउनु भएको? तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
के गाह्रो अप्ठ्यारो पर्दैन भाउजू, तपाईँ पिर नलिनुहोस्। यो पैसा थपक्क राख्नुहोस्। भाउजू, हजुरलाई मेरो सासू र नन्दले असाध्यै मन पराउनुहुन्छ, खालि हजुरकै मात्र कुरा गरिरहनुहुन्छ। मेरो श्रीमानले पनि जाऊ भाउजूलाई रेखदेख गर, ख्याल गर भन्नुभयो, अनि म आएको। माइतमा जान पनि मन लाग्दैन, हजुरको यस्तो अवस्था छ, बरु म यहीँ आउँछु। भाउजू, मैले अलिकति खाजा ल्याइदिएको थिएँ, खानुस् न, अप्ठ्यारो मान्नु पर्दैन भाउजू।